नमस्ते, इटहरी रियल इस्टेटमा सबैलाई welcome छ। सबैले भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आज म दमकमा भएको एकदमै राम्रो घडेरी जुन देखाउन गइरहेको छु, नक्सा पूर्जाहरू पनि देखाइदिइसकेको छु। हेर्नुहोस्, राम्रो ठाउँमा भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ दमक बजारबाट तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु र डाइरेक्ट जग्गा दिने फोन नम्बर स्क्रिनमा पाउनुहुन्छ। हेर्नुहोस्, यो दमक बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ दमक बजार आउनुभयो भने दमक चोकबाट हामी उत्तरतर्फ यो गोल्डन गेट हुँदै नगरपालिका हुँदै जानुपर्ने हुन्छ। म तपाईँलाई जग्गासम्म गएर देखाउन गइरहेको छु। हेर्नुहोस्, दमक चोकमा आएर दमक चोकबाट उत्तरतर्फ यो गोल्डन गेट देख्नुभयो। गोल्डन गेटबाट अझै उत्तर नगरपालिका हुँदै फागुनन्द चोक भएर हामी जग्गामा जान सक्छौँ। म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, कोही नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। डाइरेक्ट जग्गा जाँदा भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो फागुनन्द चोक हो। नगरपालिका कटेपछि फागुनन्द चोक आउँछ। फागुनन्द चोकबाट अझै उत्तर दमक अस्पताल देख्नुहुन्छ। हेर्नुहोस्, दमक अस्पताल कटेपछि सङ्गम चोक, यहाँ सिधै बाटो गएपछि सङ्गम चोक आउँछ। सङ्गम चोककै नजिकै भएको जग्गा छ। हेर्नुहोस्, सिधै तपाईँ उत्तरतर्फ आउनुभयो भने सङ्गम चोक, यो सङ्गम चोकबाट यो आँखा शिविर जाने बाटो हो, उत्तरतर्फको बाटो, यो बेल्टिमोर रोड भन्छ यसलाई। यो बाटो लगभग 300 मिटर आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, देखाइहाल्छ। अब यहाँ म एडिट नगरी देखाइदिन्छु। सङ्गम चोकबाट यो आँखा शिविर जाने बाटो 300 मिटर उत्तरतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। दमक सङ्गम चोक भनेर तपाईँ आउनुहोस्। फागुनन्द चोक हुँदै दमक अस्पताल हुँदै सङ्गम चोक भनेर सङ्गम चोकबाट आँखा शिविर जाने बाटो लगभग 300 मिटर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँ, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। आमदा हस्पिटल नजिक छ। अगाडि सिधै आँखा शिविर छ। आँखा शिविर नगएर यहाँबाट तेस्रो कित्ता, दक्षिणपट्टिको तेस्रो कित्ता, यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा हो। सङ्गम चोकबाट 300 मिटर उत्तर आँखा शिविरतर्फ आएर दक्षिणपट्टि तेस्रो कितामा भएको यो देखिएको घडेरी जुन बिक्रीमा छ। राम्रो घडेरी छ, 20 फिटको बाटोमा टच भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक, आम्दा हस्पिटल, फागुनन्द चोक, दमक अस्पताल, नगरपालिका, हेर्नुहोस् सबै थोक सुविधा भएको राम्रो घडेरी छ। उहाँलाई घरको धेरै आवश्यकता परेको छ जग्गा धनीलाई। उहाँले कमर्सियल घर खोजिराख्नु भएको छ। तपाईँसँग कमर्सियल घर छ भने यो घडेरी दिएर सट्टापट्टा गर्न सक्नुहुन्छ, बाँकी पैसा उहाँले थप्ने कुरा गर्नुहुन्छ। अर्को घडेरी पनि छ उहाँहरूको कुमाल चोकमा, 9.5 धुर जग्गामा जग्गा भएको घडेरी छ, त्यो पनि तपाईँले साट्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पछाडिसम्म गर्दा 32 फिट मुख छ र 40 फिट लम्बाइ भएको यो घडेरी छ। तपाईँले राम्रो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर राम्रो चिटिक्क परेको घर बनाउन सक्नुहुन्छ। यहाँ वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छ। राम्रो ठाउँमा छ। तपाईँले घर बनाएर बस्नको लागि एकदमै राम्रो रेसिडेन्सियल एरियामा भएको घडेरी छ। तपाईँले सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। तपाईँसँग घर छ, कमर्सियल घर छ भने घर दिएर यो जग्गा साट्न पनि सक्नुहुन्छ अथवा क्यासमा पनि लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 20 फिटको बाटो छ। हेर्नुहोस्, नम्बरी जग्गा, पश्चिम मोडा भएको जग्गा छ। 32 फिट मुख, 40 फिट लम्बाइ भएको 7 धुर नम्बरी जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 4 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई 3.5 लाख रुपियाँ धुरले यो जग्गा दिएको छु भनेर भन्नुभएको छ। 7 धुर जग्गाको 24,50,000 भन्दा त्यसरी मिलाइदिने कुरा छ। तपाईँसँग घर छ भने घर दिएर सट्टापट्टा गर्न सक्नुहुन्छ, बाँकी पैसा उहाँले थप्ने कुरा गर्नुभएको छ। अर्को पनि जग्गा छ, तपाईँले त्यो जग्गा पनि लिन सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पुरा सरकारी चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट घर जग्गा धनीको वाट्सएप नम्बर दिएको छु इन्डियाको, तपाईँले 24 आवर्स वाट्सएप गर्न सक्नुहुन्छ अथवा फोन नम्बर पनि छ नेपालको, फोनमा पनि कल गरेर सबै कुरा बुझेर हेरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.